Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Vimto seriously mixed up fruit.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
सधैँ घरमा
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सर्वदलीय राजनीतिक सम्मेलन हात्ती आयो हात्ती आयो फुस्सा बनेको छ। सम्मेलनको माग गर्ने नेकपा माओवादी नेतृत्वको 33 दलीय मोर्चाले अन्तिम समयमा आएर सम्मेलन बहिष्कार गरेपछि सम्मेलन मंगलबार स्थगित भयो। अब सम्मेलनको आयोजना हुने नहुने विषयमा अन्यल बढेको छ। सम्मेलनको मोडालिटी र एजेन्डाका विषयमा सहमति हुन नसक्दा सम्मेलन अन्यलमा परेको हो। सर्वदलीय सम्मेलनको माग गर्दै आएको पार्टीले अन्तिम समयमा आएर बखेडा झिकेको भन्दै सरकारले अब सम्मेलन आयोजना नहुने प्रष्ट संकेत दिएको छ। यता 33 दलीय मोर्चाको नेतृत्व गरेको नेकपा माओवादीले विज्ञप्ति प्रकाशित गर्दै मोडालिटी र एजेन्डामा सहमति नभएसम्म सम्मेलन गर्नुको अर्थ नहुने प्रष्ट पारेको छ। दर्शकवृन्द, सम्मेलनमा प्रस्तुत गर्ने एजेन्डाका विषयमा छलफल गर्न मंगलबार बालुवाटारमा 4 दलीय बैठक बस्यो। बैठकमा शान्ति प्रक्रिया, संविधान निर्माण र राष्ट्रिय महत्व राख्ने राजनीतिक विषयमा लिखित सहमति हुनुपर्ने नेकपा माओवादीले अडान लियो। सम्मेलनमा 33 दलीय मोर्चाको कुरा सुन्ने मात्र काम सरकारले गर्न लागेको आरोप थियो नेकपा माओवादीको। यता अन्तिम समयमा आएर नयाँ बखेडा निकालेको भन्दै असहमतिका विषयलाई टिपोट गर्दै बाबुराम भट्टराई नेतृत्वको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा टुङ्गो लगाउन सकिने बतायो र त्यस्तै गलफत्तीका कारण सम्मेलन नै स्थगित भयो। स्थगित भएको सर्वदलीय राष्ट्रिय सम्मेलनको कथा आजको बिग न्युजमा। दर्शकवृन्द, बैठकको मोडालिटीमा कार्यदलले कुरा मिलाउन नसकेपछि मंगलबार बिहान कार्यदलसहित 4 दलका शीर्ष नेता बीच बालुवाटारमा छलफल भयो। छलफलमा दलहरूबीच कुरा मिल्न सकेन। संविधान निर्माण लगायतका अन्य विषयमा कंग्रेस एमाले लिखित सहमति गर्न मानेनन् र बालुवाटारको बैठक भाँडियो। नेकपा माओवादी सहितको 33 दलीय मोर्चाले सम्मेलनमा उठाएका विषयलाई सरकारी कर्मचारीले टिपोट गर्दै संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा प्रवेश गराउने सरकारी तयारी थियो। तर नेकपा माओवादीले असहमति जनाएपछि कंग्रेस एमाले र एकीकृत माओवादी बैठक आयोजक स्थल बानेश्वरको संविधान सभा भवन मार्फत गए। मोहन वैद्यहरू पार्टी कार्यालय बुद्धनगरतर्फ।
नयाँ संविधानलाई सबैले अपनत्व महसुस गरून् भन्ने उद्देश्यका साथ निकै लामो कसरतपछि सर्वदलीय राजनीतिक सम्मेलनको मिति जुरेको थियो भदौ 31 गतेलाई। सम्मेलन आयोजना गर्ने लगन जुरेसँगै वैद्य माओवादी सहितका प्रमुख तीन दलबीच सम्मेलनको एजेन्डा र मोडालिटीका विषयमा पटक पटक छलफल भयो। सोमबार साँझ र मंगलबार बिहान पनि मोडालिटी र एजेन्डाका विषयमा छलफल भयो, तर नतिजा शून्य आयो। काङ्ग्रेस एमाले र माओवादीले सम्मेलनमा सबै विषयमा छलफल गर्न नेकपा माओवादीलाई आग्रह गरे। माओवादीले पदाधिकारी बैठक बसेर निर्णय दिने बतायो र बालुवाटारबाट हानियो पार्टी कार्यालय बुद्धनगरतर्फ। काङ्ग्रेस एमाले र माओवादीका नेताहरू सम्मेलन केन्द्रतर्फ हानिए। संविधान सभा भवनमा रहेको ल्होत्से हलमा प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल, नेकपा एमालेका अध्यक्ष केपी ओली, नेता माधव कुमार नेपाल, एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू वैद्य नेतृत्वको 33 दलीय मोर्चालाई कुरे सम्मेलन केन्द्रमा। सभा हल पुगेर वैद्य नेतृत्वको मोर्चाको जवाब कुरेका नेताहरू केही समय गफिएर बसे। बुद्धनगरबाट केही जानकारी नआएपछि प्रधानमन्त्री सुशील कोइरालाले नेकपा माओवादी अध्यक्ष मोहन वैद्यलाई फोन गरे। उताबाट जवाफ आयो, हामी आउँदैनौ। प्रधानमन्त्रीले झर्केर भने, तपाईहरू नै सम्मेलनको माग गर्नुहुन्छ, फेरि आउँदिन भन्नुहुन्छ, यो ठिक भएन।
भइराखेको थियो, तर यसले राम्रो म्यासेज चाहिँ दिएन। यो बडो दुर्भाग्यको कुरा हो। फेरि गभर्मेन्ट म त पहिल्यैदेखि यहाँहरूलाई भन्दैछु, पहिलेदेखि नै बसौँ भनेर भन्दा तपाईँहरू नै आशा हुनुहुन्थ्यो, खै मिटिङ बोलाउनुहुन्न, ऊ गर्नुहुन्न भनेर गर्नुहुन्थ्यो। तपाईँहरू नै गर्नुभएको र मैले यस्तो अवस्थामा पनि यो कुरा यस्तो छलफल हुनुपर्छ, आफ्नो कुराहरू एकदम फ्रिली सुन्दैन, यो आफ्नो कुराहरू फ्रिली अब तपाईँहरूलाई राख्नलाई कुनै किसिमको ऊ थिएन, कुनै किसिमको बन्दै छैन कसैलाई पनि। त्यसले गर्दा फ्री डिबेट हुन्थ्यो, राम्रो छलफल हुन्थ्यो, राम्रो छलफल भएर त्यसको एउटा निकास त निस्किन्थ्यो नि। अब तर पहिले नै हामीले यो उ गरेर सबैको भावना बुझ्न पऱ्यो नि। यहाँ सब धेरै पार्टीहरू हुनुहुन्छ, धेरै पार्टी त्यो सबै बुझेरै गर्ने कुरा थियो। तर मलाई बडो असाध्यै मलाई असाध्यै दुःख लागेको छ। त्यो न्यायालयले भनेर गभर्मेन्टले नै गरोस् भनेर गभर्मेन्टले त्यत्रो इनिसिएटिभ लिएर बिहान आज 9 बजीदेखि यहाँ बसिरहेछौँ। कार्यदलहरू पनि तय गरेर दुई दिन दिनदेखि स्ट्राइक गरेर यत्रो गरेको यो बडो दुर्भाग्य मैले यसलाई ठानेको छु। अब तपाईँहरूले त्यो डिसिसन गर्नुभयो, अब ठिक छ, अब के भन्ने। ल हवस्, धन्यवाद। हवस्, ल। जहाँसम्म तपाईँले लिएको जुन इनिसिएटिभ छ त्यसलाई हामीले नकारेका छैनौँ, राम्रै मानेका छौँ। त्यो पनि भन्नुभयो। र फेरि अहिले चाहिँ यो हुन सकेन, बसेर छलफल गर्ने उ गर्नेमा हामीहरू छैनौँ। जहिले बोलाए पनि हामीहरू बसेर छलफल गर्नेमा हामीहरू तयारै छौँ भन्ने कुरा पनि राख्नुभयो। तर आज अब अहिलेको चाहिँ नि ऊ हामीहरू उपस्थित हुन सक्नु भएन भनेर भन्नुभयो। त्यस कारणले अब यो आजको यो जुन सम्मेलन दुःखका साथ यो सम्मेलनलाई क्यान्सल गर्नु परेको छ।
वैद्यहरू सहभागी नहुने भएपछि प्रधानमन्त्री कोइरालाले सम्मेलन स्थगित गरे। सम्मेलन स्थगित गरे लगत्तै पत्रकार सम्मेलन गर्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्री नरहरि आचार्यले भने, सरकारको तयारी खेर गयो, एउटा ऐतिहासिक सन्दर्भ गुम्यो। संविधान निर्माणमा कुनै असर नपार्ने मन्त्री आचार्यको भनाइ थियो।
संविधान सभाका प्रक्रियाहरूलाई अगाडि बढाउँदै लैजाने क्रममा छौँ र निश्चित रूपमा संविधान सभाले संविधान निर्माणका विभिन्न चरणमा सबैका सुझावहरूलाई यथाशक्य लिँदै जाने कुरा निश्चित छ। सुझावहरू हामी व्यक्तिगत रूपले पनि सामूहिक रूपले पनि आएका सुझावहरू आगामी दिनमा पनि संविधान सभाले लिने नै छ। तर यो अलगै सम्मेलन गरेर जुन ढङ्गले काम गर्न खोजिएको थियो त्यो चाहिँ सफल हुन सकेन।
सर्वदलीय सम्मेलनका लागि बानेश्वर पुगेका एमाले अध्यक्ष केपी ओलीको भनाइ पनि आचार्यसँग मिल्दोजुल्दो छ।
संविधान सभाभन्दा बाहिर कुनै संस्था सङ्गठन केहीले नियन्त्रण गर्ने, निर्देशित गर्ने हुन सक्दैन।
सम्मेलनमा अन्तिम समयमा आएर आउँदिन भन्दा वैद्य नेतृत्वको मोर्चासँग अन्य राजनीतिक दलका नेता आक्रोशित भएका थिए। काङ्ग्रेस उपसभापति रामचन्द्र पौडेल राजनीतिक सम्मेलनको माग वैद्यहरूका लागि बाहना मात्रै भएको दावी गर्छन्। अब कुनै बाहनामा संविधान निर्माण प्रक्रिया नरोकिने भनाइ थियो उपसभापति पौडेलको।
संविधान के अरे यो संविधान त चाहिँ नि बाहिरबाट बनाउनु पर्छ, राजनीतिक सम्मेलन गरेर गोलमेज सम्मेलन गरेर बनाउनु पर्छ भनेर भन्नुभयो। अब अहिले आएर ल त्यो हो भने तपाईँ त्यहाँ आएर कुरा गर्नुहोस् त भनेर हामीले सम्मेलनको आयोजना गऱ्यौँ। अब त्यसलाई उहाँहरूले बहिष्कार गर्नुभयो। भनेपछि अब हामीले बुझ्न के पर्यो भनेदेखि यो उहाँहरूको बहाना मात्रै थियो, संविधान सभा पनि बहाना मात्रै थियो।
सर्वपक्षीय सम्मेलन आयोजनाका लागि काङ्ग्रेस एमालेलाई दबाब दिने नेकपा माओवादीको माउ पार्टी एकीकृत नेकपा माओवादीका नेताहरू पनि सम्मेलन बहिष्कार गरेका 33 दलीय मोर्चासँग आक्रोशित बने। सम्मेलनमा सहभागी हुँदै आफ्नो कुरा राख्नुपर्ने ए माओवादीका नेताहरूको भनाइ थियो। राजनीतिक सम्मेलनमा भाग नलिने निर्णय वैद्यहरू आफैका लागि प्रत्युत्पादक हुन सक्छ। यदि वैद्य नेतृत्वको 33 दलीय मोर्चा संविधान निर्माणमा इमान्दार थियो भने उसले सम्मेलनमा आफ्ना कुरा प्रष्ट राख्न सक्नुपर्थ्यो। तर अन्तिम समयमा आएर सम्मेलन नै बहिष्कार गर्ने निर्णयले ऊ शान्ति र संविधानमा गम्भीर नभएको विश्लेषकहरू बताउँछन्। राजनीतिक ब्युरो, ABC television.
दर्शकवृन्द, संविधान सभाको लोसे भवनमा कंग्रेस, एमाले र माओवादी सहित अन्य दलका नेता सहभागी भएपछि प्रधानमन्त्री कोइरालाले मोहन वैद्यलाई बैठक स्थलबाटै फोन गरे प्रचण्ड, बाबुराम र वामदेव गौतमलाई साक्षी राखेर। प्रधानमन्त्री कोइरालाले फोनबाट वैद्य पक्षलाई असहमतिका कुरा राख्न सम्मेलनमा आउन आग्रह गरे, तर वैद्य मानेनन् र सर्वदलीय राजनीतिक सम्मेलन स्थगित भयो। र बैठक स्थगित पछि कंग्रेस उपसभापति रामचन्द्र पौडेलले भने जस्तै सम्मेलन गोलमाल भयो। लोसे भवनमा प्रधानमन्त्री कोइरालाले राजनीतिक सम्मेलन स्थगित भएको घोषणा गर्दा बुद्धनगरमा नेकपा माओवादी पदाधिकारी बैठक बसिरहेको थियो। बैठकले गरेका निर्णयसहित आउनेछौं एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, सर्वदलीय राजनीतिक सम्मेलनको मिति तोकिएको दिन एका बिहानै सम्मेलनमा भाग लिन साना दलका नेताहरू बुद्धनगरमा भेला भएका थिए। नेकपा माओवादीको पार्टी कार्यालयमा बानेश्वर जान टाइसुटमा ठाटिएर आएका नेताहरू बालुवाटार बैठकको निष्कर्षको प्रतीक्षामा थिए। बिहान 7 बजेसम्म सम्मेलनमा भाग लिन 33 दलीय मोर्चाका 41 दलका नेता बुद्धनगर पुगेका थिए।
सर्वपक्षीय राजनीतिक सम्मेलनका आधारभूत कार्यतालिका तय गर्न तीन ठूला दल र नेकपा माओवादी समेत सहभागिता रहेको कार्यदल बनेको थियो। कार्यदलले मंगलबार बिहान हुने सम्मेलनको तयारी गरेको थियो, तर अचानक नेकपा माओवादी सम्मेलनमा सहभागी नभएपछि सम्मेलन नै हुन सकेन। जसको मुद्दामा सम्मेलन हुन लागेको थियो त्यही दल सहभागी नभएपछि अन्य दलहरूको मात्र सम्मेलनको अर्थ नहुने भएकाले सम्मेलन नभएको हो। सोमबारसम्म संविधानका अन्तर्वस्तुमा मात्र भए पनि छलफल गर्न तयार भएको नेकपा माओवादी 81 सम्मेलनमा सहभागी नभएपछि चौतर्फी कौतूहलता हुन स्वाभाविक हो। तर माओवादीले भने सम्मेलन अर्थहीन हुने भन्दै सहभागी नभएको दावी गरेको छ।
संविधान लेखन गर्नका लागि संविधानको मेन मेन जहाँ जहाँ अड्किएको छ, अड्किएका विषयमा नेगोसिएसन गरौँ भनेर भनौँ भने पनि त्यो नेगोसिएसन गर्न पनि तयारी छैन। शान्ति प्रक्रिया सम्बन्धी कामहरूको बारेमा सहमति गरौँ, सहकार्य गरौँ त भनेर भन्दाखेरि त्यो पनि तयारी छैन। राष्ट्रिय राजनीतिक मुद्दाहरू खास गरिकन सन्धि सम्झौता लगायतका अहम इस्युहरू जो छन् ती विषयहरूको बारेमा एउटा राष्ट्रिय सहमति गरौँ त भन्दाखेरि त्यो पनि गर्न तयारी छैन। भनेपछि त खालि यो त चाहिँ तपाईँको दलीय सम्मेलन राख्ने भन्ने कुरा त नाम मात्रै दलीय सम्मेलन खोज्या त होइन त चाहिँ।
नेकपा माओवादीले विगतदेखि नै नयाँ संविधान निर्माण, शान्ति प्रक्रियाका कार्यभार र दूरगामी प्रभाव पार्ने राष्ट्रिय राजनीतिक महत्वका विषयबारे सर्वपक्षीय राजनीतिक सम्मेलनमा छलफल गर्नुपर्ने माग राख्दै आएको थियो। तर पछिल्लो समय दलहरूबीच भएको धेरै पटकको छलफलपछि भने माओवादी संविधानका अन्तर्वस्तुमा मात्र भए पनि छलफल गर्न तयार देखिएको थियो। सम्मेलन गर्ने दलहरूबीच सहमति भए पनि सम्मेलनको कार्यसूची, क्षेत्राधिकार लगायतका विषयहरूमा दलहरूका शीर्ष नेताहरूलाई जिम्मा दिइएको थियो। तर कार्यसूची र क्षेत्राधिकार तय नभएका कारण सम्मेलन अर्थहीन भएको माओवादीको भनाइ छ।
राष्ट्रिय सरोकारका गम्भीर दूरगामी असर पार्ने खालका विषयहरू छन्। पीडीए लगायतका मुद्दाहरूमा उहाँहरू सम्झौता गर्ने तयारीमा लागिरहनु भएको छ। हामीले भन्यौँ कि यस्तो सङ्क्रमणकालीन अवस्थामा त्यस्ता सन्धि सम्झौता नगर्नुहोस्। अब गर्नै पर्ने भयो भने पनि सबै दलको सहमति लिनुहोस्, राष्ट्रिय हित अनुकूलको बनाऊ, त्यस खालका प्रावधानहरू राखौँ र सबै दलहरूको सहमतिले गरौँ। यो मोडेलबाट जाउँ भनेर भनेका थियौँ। त्यो पनि तयारी हुनुहुन्न उहाँहरू चाहिँ। अब त्यो विषय प्रवेशै गराउन तयारी हुनुहुन्न अब चाहिँ, होइन? यो त सरकारको क्षेत्राधिकारभित्रको कुरा हो, दलहरू बिचमा त प्रवेशै हुँदैन भनेर भन्नुहुन्छ अब चाहिँ। भनेपछि त चाहिँ अब के को लागि सहकार्य गर्ने त त्यसो भने?
सम्मेलनलाई संविधानको विषयमा मात्र सीमित राख्ने, दलहरूबाट सुझाव लिने, सम्मेलनबाट राजनीतिक निर्णयहरू लिन नसक्ने र मोडालिटीबारे चार दलबीच लिखित सहमति गर्न नसकिने भएकोले सम्मेलनको कुनै अर्थ नरहेको माओवादीको बुझाइ छ।
यो सम्मेलनमा यी एजेन्डा राखौँ, होइन, र सम्मेलनबाट चाहिँ सहमति खोज्ने प्रयास गरौँ, होइन, आदि कुराहरू त हुन्छन् त। अब यति कुरा पनि तपाईँ रिटर्न रूपले गर्न तयारी नहुने भएपछि त चाहिँ अनि फगोडियामा हावादारीमा चाहिँ सम्मेलन गरेर त के अर्थ भएन त, जो हास्यास्पद खालको चाहिँ, होइन। त्यस कारणले यो यस्तो खालको चाहिँ गर्नुको कुनै अर्थ र औचित्य छैन।
बल्ल फर्ममा आउन लागेको राजनीतिक दलहरूकै तयारी नपुग्दा फेरि पुरानै अवस्थामा फर्किएको छ। अब के होला चौतर्फी प्रश्न उठेको छ। के नेकपा माओवादी पुनः छलफल र बहसमा आउला? के माओवादी सहभागी होला? के फेरि सम्मेलन होला? यिनी प्रश्न आम जनतामा समेत उब्जेको छ। माओवादी भने फेरि सम्मेलनको सम्भावना रहेको दावी गरिरहेको छ।
जहाँ जहाँ अड्केका छन् मुद्दाहरू, समस्याहरू जहाँ जहाँ अड्केको छ, अड्केका विषयहरूको बारेमा निकास खोजौँ हैन। त्यो निकास अहिलेको कन्डिसनमा एउटा सहमतिले खोजौँ हैन, दलहरूको बिचमा एउटा राष्ट्रिय सहमतिले खोजौँ भनेर भनेको हो चाहिँ।
अब निकास के होला?
त्यो
योभन्दा अगाडि आजको घटनाक्रम पछाडि अब जाँदा के गर्नुहुन्छ?
अब यसमा त्यही हो। अब हाम्रो आग्रह चाहिँ के हो भन्दाखेरि त्यसको एजेन्डाको बारेमा चाहिँ फिक्स गरौँ, त्यसको मोडालिटीको बारेमा फिक्स गरौँ हैन। त्यसबाट निर्णय गर्न सक्ने प्रकारको, मतलब पोलिटिकली रूपले निर्णय गर्न सक्ने प्रकारको चाहिँ अलि अधिकार सम्पन्न खालको सम्मेलनको रूपमा चाहिँ आयोजना गरौँ र त्यसो गरेर चाहिँ सहमतिको मार्ग खोज्ने हो भने फेरि पनि ठाउँ छ।
सम्मेलनको कार्यसूची, सहमतिमा निर्णय गर्न सक्ने क्षेत्राधिकार र सम्मेलनबाट सम्बोधन गर्न सकिने विषयहरूमा सहमति कायम गर्ने वैकल्पिक उपायबारे लिखित सहमति भए माओवादी सम्मेलनका लागि पुनः सहमत हुन सक्ने देखिएको छ। यी विषयहरूमा नीतिगत मार्गचित्रबारे लिखित सहमति कायम गरे मात्र सर्वदलीय सम्मेलन हुन सक्ने नेकपा माओवादीले विज्ञप्ति मार्फत जानकारी गराएको छ। तर अब फेरि तत्कालै सम्मेलन हुने सम्भावना भने न्यून छ। क्यामेरा पर्सन अजय थापा मगरका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।
सरकारले वैद्य नेतृत्वको 33 दलीय मोर्चाको माग अनुसार नै सम्मेलनको आयोजना गरेको हो, तर वैद्य पक्षले अन्तिम समयमा आएर मोडालिटी र लिखित सहमतिको माग गरेपछि संविधान निर्माणको प्रक्रियालाई रोक्ने नियतले वैद्य पक्षले सम्मेलनको माग गरेको विश्लेषण समेत गर्न थालिएको छ। कम्तीमा पनि सम्मेलनमा सहभागी भएर मोर्चाको धारणा राखेको भए सरकारलाई दबाव पर्न सक्थ्यो, तर बैठकमा सहभागी नहुने निर्णयले वैद्य नेतृत्वको 33 दलीय मोर्चा चुकेको छ। हामी थप रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। नयाँ संविधान घोषणा भएपछि सबैले स्वामित्व लिने होस् भन्नका लागि सर्वदलीय सम्मेलन आयोजना गर्न प्रमुख राजनीतिक दलहरू सहमत भएका थिए। तर मोडालिटी र एजेन्डाको कारण देखाउँदै नेकपा माओवादीको नेतृत्वमा रहेको 33 दलीय मोर्चा सम्मेलनमा सहभागी नभएपछि सबैभन्दा ठूलो घाटा माओवादीलाई नै भएको देखिन्छ राजनीतिक रूपमा।
संविधान सभा निर्वाचन बहिष्कार गर्ने निर्णयसँगै प्रमुख राजनीतिक शक्ति र मोहन वैद्य नेतृत्वको नेकपा माओवादी बीच दूरी बढ्न थालेको थियो। विदेशीको इसारामा बनेको सरकारले संविधान सभाको निर्वाचन गर्न नसक्ने भन्दै तत्कालीन अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी वैद्यहरूको तारो बनेका थिए। संविधान सभाको निर्वाचन शान्तिपूर्ण भयो, नेकपा माओवादी संविधान सभाले निकास नदिने भन्दै आन्दोलनमा उत्रिए। सर्वपक्षीय राजनीतिक सम्मेलन मार्फत निकास खोज्नुपर्ने नेकपा माओवादीको माग थियो। माओवादीको मागमा अन्य राजनीतिक दलहरूले पनि सहमति जनाए, तर सर्वपक्षीय सम्मेलनको माग गर्ने माओवादी नै सम्मेलनमा सहभागी भएनन्। शान्ति प्रक्रिया र संविधान निर्माणका विषयमा सम्मेलनमा छलफल गर्न कार्यदलमा मोटामोटी सहमति भए पनि अन्तिम समयमा आएर सम्मेलन नै बहिष्कार भयो। बहिष्कारसँगै राजनीतिक रूपमा नेकपा माओवादीलाई ठूलो घाटा लागेको बताइन्छ। सर्वपक्षीय सम्मेलनको एजेन्डा र कार्यविधिका कार्यदलबीच मोटामोटी सहमति भइसकेपछि नेकपा माओवादीले 81 सहमतिलाई लिखित रूप दिनुपर्ने नयाँ माग अगाडि सारेपछि सर्वपक्षीय कार्यदलको एजेन्डा र कार्यविधिमा कार्यदलबीच मोटामोटी सहमति भइसकेपछि नेकपा माओवादीले 81 सहमतिलाई लिखित रूप दिनुपर्ने नयाँ माग अगाडि सारेपछि बैठक बस्न नसकेको हो। अन्तिम समयमा आएर बैठक बहिष्कार गर्नुले नेकपा माओवादी संविधान निर्माण प्रक्रियालाई प्रभावित पार्न चाहन्छ भन्नेहरूको मत बलियो बनेको छ। संविधान सभाले संविधान दिन नसक्ने दावी गर्दै आएको नेकपा माओवादीले आफैले माग गरे अनुसारको सर्वपक्षीय सम्मेलन पनि बहिष्कार गर्नुले उसको नियतमाथि खोट लगाउने ठाउँ प्रशस्त छ। त्यसो त अध्यक्ष वैद्य र सचिव नेत्रविक्रम चन्द विप्लवको अन्तरसङ्घर्षले पनि सम्मेलन प्रभावित भएको विश्लेषण गरिन थालिएको छ। कार्यदिशाको विषयमा वैद्य र विप्लव बीच ठूलो मतभेद छ।
जनयुद्धको जगमा जनविद्रोहको कार्यदललाई परिवर्तित गर्दै नयाँ ढंगको जनयुद्ध थाल्नुपर्ने विप्लव समूहको माग छ। माओ पार्टी एकीकृत नेकपा माओवादीसँग एकीकरणको प्रयास बिथलेको आरोप विप्लव गुटलाई लाग्दै आएको छ। स्रोतका अनुसार विप्लव सर्वपक्षीय सम्मेलनबाट निकास निकाल्नेमा त्यति आशावादी छैनन्। सर्वपक्षीय सम्मेलनका विषयमा 33 दलीय मोर्चामा पनि विवाद छ। सम्मेलन बहिष्कार गरेकोमा मोर्चाका कतिपय नेताहरूले आपत्ति जनाएका थिए। कम्तीमा पनि सम्मेलनमा सहभागी भएर आफ्ना कुरा राख्नुपर्ने उनीहरूको भनाइ थियो। अन्तत नेकपा माओवादीले आफैले माग गरेको सर्वपक्षीय सम्मेलनमा सहभागी नभएर ठूलो गल्ती गरेको विश्लेषण हुन थालेको छ। निकै लामो समयपछि बल्ल बल्ल सम्मेलनको मिति जुरे पनि सम्मेलन अन्तिम समयमा आएर स्थगित हुनुले नेकपा माओवादीको नेतृत्वमा रहेको 33 दलीय मोर्चाको नियत सफा नभएको बुझ्न गाह्रो भएन। राजनीतिक ब्युरो, ABC television.
सर्वपक्षीय सम्मेलनको माग गर्ने पार्टीले नै सम्मेलन बहिष्कार गरेपछि राजनीतिक रूपमा मोर्चालाई निकै ठूलो घाटा भएको त छ नै। अर्को सम्मेलन हुने नहुने निश्चित छैन। कानून तथा न्याय मन्त्री नरहरि आचार्यले अर्को पटक सम्मेलन आयोजना नहुने स्पष्ट संकेत गरेका छन्। यता 33 दलीय मोर्चाले पनि सम्मेलनको कार्यसूची सहमतिले निर्णय गर्न सक्ने क्षेत्राधिकार र सम्मेलनबाट सम्बोधन गर्न नसकिने विषयहरूमा सहमति कायम गर्ने वैकल्पिक उपायहरूबारे लिखित सहमति नहुँदासम्म सर्वदलीय सम्मेलनको औचित्य नरहने बताएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel,
score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya,
LG Refrigerator. Let's create wonderful health.
Vimto seriously mixed up fruit.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
सधैँ घरमा दिसो वाचिङ।